घामभन्दा माथि पुगिएछ त हामी त। छोरी कहाँ जाँदैछ? टावर त यहीँ छ। कस्तो रमाइलो ठाउँ हो। यहाँबाट चाहिँ कता रहेछ फेरि? थुप्रो रहेछ यता त। पनि चढ्नु पाइँदो रहेछ। हामी चाहिँ पुरा पर्यटकहरू। छुरीलाई पर्खेको कम कालु पाण्डे डाँडा सामदुङ फापर रहेछ यहाँ त। ए
ल ल, छिटो आउनु, छिटो।
कस्तो राम्रो देखेको। भेला पार्नु थाल्यो मेरो कान्छा बुहारा। यतै हो जाने चाहिँ। ओहो, अझ कस्तो ठाउँमा आइपुग्यो, खतरा ठाउँ गाउँघर ठ्याक्कै काठमाडौँको त तल। ओहो, आमा छोरी कहाँ जाँदैछ? यस्तो बाटो छ अनि पनि मान्छेहरू यस्तो हेर्दाखेरि डर लाग्छ कि लाग्दैन होला हौ बाटो। कालु पाण्डे डाँडा आइसक्यो, अब चाहिँ भन्नु मिल्दैन कतिखेर पुगिने हो। आमा बाटो त यस्तो चाहिँ बन्यो क्या। टावर यहीँ रहेछ हेर हो, टावर त यहीँ छ। कस्तो रमाइलो ठाउँ हो। यहाँबाट चाहिँ कता रहेछ फेरि? बाटो त राम्रो रहेछ यता त। पनि चढ्नु पाइँदो रहेछ। हामी चाहिँ आइपुग्यौँ साथीहरूमा कालु पाण्डे डाँडा। पुरा पर्यटकहरू आउने ठाउँ रहेछ यहाँ चाहिँ
कि हामी रङ ठाउँमा त आएनौँ नि।
है। झन्डा कालु पाण्डे डाँडा भनेर यहाँ आएको त यता माथि पऱ्यो, फेरि जानु पर्यो सोधेर। यहाँबाट तल कस्तो राम्रो देखिँदो रहेछ भ्यू, तलको भ्यू। तेरो गर्लफ्रेन्ड थियो क्या?
कस्तो के गरेर
ओ कस्तो राम्रो देखेको यहाँबाट।
हामी यहीँ आउनु लागेको कि छैन?
आइन आइन बल्ल बल्ल 2 घन्टामा हराएर।
हराएको चाहिँ तपाईँहरू हराएको क्या, हामी हराएन। को हरायो?
हामी हराइनौँ, हामी छिटो आएको, हामी कसरी हरायौँ?
बल्क म चेकपोस्ट आउँदा बल्क हुने मान्छे के हो त नि?
ए हामी यत्रो आइसक्यौँ र कति बसिसक्यौँ, 3 घन्टा। चटपटे भन्ने कुरा चाहिँ यस्तै हो, जहाँ गए पनि।
डाँडा हेर छोरी पनि आउँछ नयाँ ठाउँ पर्खिनुपर्छ भनेर पर्खेको हुँदैन, पर्ख्यो भन्नु त नभए हामी अस्ति आउँछ।
छुरीलाई पर्खेको चटपटे खाएको। अनि सुरु भयो चन्द्रगिरीको यात्रा यहाँबाट। ए चन्द्रगिरी होइन, कालु पाण्डेको यात्रा अब चाहिँ सुरु भयो। चन्द्रगिरी पो भनेको छु। कुराकुर गर्दा गर्दा ओहो कस्तो राम्रो भ्यू। घामभन्दा माथि पुगिएछ त हामी त। घामभन्दा माथि आइपुगेछ। घाम त तल यता चाहिँ कुन जिल्ला होला? ललितपुर पर्छ त यता पनि।
भाइहरूले सोध्नु
ओ आइपुग्यो जस्तो छ है कालु पाण्डे। त्यही होला, यहीँ होला सायद। गेटमा त केही छैन, बन्दै रहेछ यतातिर।
इन्द्रदह।
म त तल देखेको थिएँ, कहाँ हो कहाँ।
हामी
घाम त यहाँ तल देखिन थालिसक्यो।
इन्द्रदह जानु आएको मान्छे कहाँ आइपुग्यो? मन्दिरमा आइपुग्यो हामी त।
मन्दिर ठाउँ चाहिँ सुविधा रहेनछ यहाँनिर, बिजोग उँधो मन्टे बाटोमा। अब चाहिँ हामी यति माथि डाँडामा आएको छौँ। यस्तो पार्किङ गर्ने ठाउँ बिजोग रहेछ। बाटो अप्ठ्यारो। Welcome Kalu Pandey डाँडा सामदुङहाङ।
के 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 सबै यहाँ रहेछ डिटेलमा। कस्तो मजाले फापर रहेछ यहाँ त, एक कस्तो फापरबारी खतरा राम्रो रहेछ फापर। बाटो त पुरा काठमाडौँ त कहाँ हो कहाँ, खाल्डोभित्र देख्दै नदेखिने रहेछ। मुनि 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 मन्दिर रहेछ यहाँनिर। यहाँ फापरबारी, यता तल काठमाडौँ ललितपुर भक्तपुर सर र यहाँ चाहिँ भ्यू टावर, अनि यहाँ चाहिँ कालु पाण्डेको शालिग, अनि यता हाम्रो सृष्टि चामलिङ भयो। अझै कहाँ कहाँ छ, म अब अरू ठाउँ पनि लैजान्छु तपाईँहरूलाई घुमाउनुलाई। टक्क कालु पाण्डे बटरफ्लाईवाला फुल अरे हाम्रो कान्छीको। टक्क यो टावरमा चाहिँ टिकट काटेर जाने होला माथि। अब यहाँ जानु बाँकी नै छ, अब लान्छु तपाईँहरूलाई, आउनुहोस्।
ल ल छिटो आउनु छिटो।
कालु पाण्डे
होइन।
कालु पाण्डेहरू युद्ध गर्ने पृथ्वीनारायण शाह हो।
उता क्या उता पृथ्वीनारायण शाह।
कुन चाहिँ? यो अगाडिको। यो त
मान्छे थप थप हान्छ हात उता।
काजी कालु दादा अरे।
के हो नि जानकारी प्राप्त गर्ने।
कहाँबाट निस्किनु भने गुगलबाट।
राम्रो रहेछ यहाँ चाहिँ। जापानको चक्लेट कालु पाण्डेमा। काठमाडौँ त खाल्टोमा तल डाँडामा मान्छेहरू सबै। काठमाडौँ भ्याली कति सानो छ। नेट छ भनेको
नेट छ नभन्नु पर्ने रहेछ होइन, सुनिँदैन कि।
नेट थियो यहाँ? ए फोन आमामामा खाल्टो। काठमाडौँ ललितपुर भक्तपुर कस्तो राम्रो देखेको। टक्क सिस्ती र सामदुङ त के खान थालेछ यहाँ क्रुक क्रुक गर्दै। हो यहाँबाट अझै राम्रो देखिँदैछ भ्यू काठमाडौँको खाल्टोभित्र।
अनि यो
के हो यो खाल्टो? यो के हो?
थानकोट।
यो थानकोट। अनि यो जाडोमा पिरो पिरो मिठो छ यहाँ।
यहाँ फोटो खिच्नु एउटा। लागेको छ, ज्याकेट दिन्छु त्यसलाई।
यतिको चाहिँ हुनुपर्छ है आमा छोरी भएपछि। घर चाहिँ ऊ तल खाल्टोभित्र छ, कतिखेर पुग्ने हो थाहा छैन। डान्स सरसफाइ गर्दैछ बिचरा कान्छा। अर्काले खाएको पर्दैन, त्यो हाम्रो खानेपानीमा लान्छ फोहोर।
होइन यो त हाम्रो त त्यहाँ छ।
ए फोहोर भेला पार्नु थाल्यो मेरो कान्छा फोहोर सबै यस्तो छ असभ्य।
यो त एक दुईवटा भने उठाएर लगाउँ न भने।
र यहाँ खाएर यस्तो फोहोरै फोहोर फोहोरै फोहोर फोहोरै फोहोर फोहोरै फोहोर। कान्छा बिचरा टिप्दैछ फोहोर।
टिपेर कुदाउँदैछ कान्छाले। यतिको हुनुपर्छ छोराछोरी भएपछि। छोरा चाहिँ खतरा छ हाम्रो, हाम्रो मात्र होइन यो सब अरूको फोहोर। त्यही त फोहोर फ्यालेर मान्छेले बिचरा टिपेर मेरो कान्छा। मलाई त कोदो पाकेर यहाँ काठमाडौँ भेली साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ, यस्तो देखिरहेछ खाल्टोभित्र यहाँ डाँडाबाट। अब चाहिँ हामी घर जानु लागेको। यता आमा छोरा जाँदैछ, यता तुम्मा छोरी जाँदैछौँ। घोडा घाँस खाँदैछ, घोडाहरू चढ्नु थुप्रै पाइँदो रहेछ यहाँ चाहिँ। पाण्डे टुरिस्ट आएको रहेछ यहाँ काजी काली पाण्डेमा। काजी काली पाण्डे सिधै ओह्रालो छ, मन्दिर छ। मन्दिर सरसफाइ बेलुका भइसक्यो। जय मनोकामना माई। कालु पाण्डे डाँडाको फुल भ्यू चाहिँ यहाँबाट देखिँदैछ। यहाँ ठ्याक्क यहाँ छ। अब चाहिँ हिँडेको घर। मनोकामना मन्दिर, मनोकामना कि जय। यस्तो ओह्रालो बाटो छ त हौ, म त डराउँछु। ओह्रालो बाटो छ, डर लाग्दो, मलाई त डरै लाग्छ। यस्तो छ कि बाटो सिधै ओह्रालो। म चाहिँ हिँड्दैछु डर लागेर साथीहरू, ओह्रालो छ सिधै, अनि के गर्नु यतिसम्म हिँडेर आएँ। ट्याउँदैछ अब यहाँ सिस्टीसम्म जान्छु यहाँबाट चाहिँ। यहाँसम्म हिँडेर आएको डरले। अहिले लेक डाँडा हो नि त, कस्तो चिसो ठाउँ, हट ठन्डा, यति ठन्डा कि घोडा लेकमा माथि राख्छ के अरे, अनि तल लाँदो रहेछ।
नगरकोट जस्तै
भोक लागेर सामलाई गाह्रो छ।
छैन अरे।
दाल खान्छ तैँले?
खरबुजाको डल्लामै झिकेर खायो।
पो खानु होला चिया देखा।
अन्त
कप छ कि सोध्छ त्यहाँ।
ब्ल्याक टी बनाएछ यहाँ त, कोट्याएर खाएर धोन्द्रै बनायो, धन्द्रो प्वाल।
के बनाएछ?
कलर स्प्रे नगरेर चाहिँ प्लेट राखेको है, एक एक बटुको स्वाद पनि हुन्छ।
यो नयाँ डिजाइनको फ्रुट, फ्रुट कि फ्रुट्स भन्छ, म त भन्नु मान्दैन, फ्रुट्स खाने तरिका।
कहिले यस्तो हप्काउँछस्